Okay, good morning everyone. How you guys doing? Welcome back to my channel. अनि आज म चाहिँ गलकोट छु, मेरो भाइ छ यहाँ, मेरो दुईटा भाइ छ मसँग। अनि हामी चाहिँ अहिले टक्क दिउँसोको बेलामा माथि कहाँ रे भाइ? टेउवा, याप टेउवा घुम्न जाँदैछ। हाम्रो टेउवाको टुर यहाँनिरबाट सुरु भइरहेको छ। यो चाहिँ राजदरबार होइन, यता तल या यो राजदरबारभन्दा यताको पोइन्टबाट हामी चाहिँ माथि स्ट्रेट, यो चाहिँ हाइवे सर र माथि, अनि माथि डाँडामा गएपछि कस्तो कस्तो चिजहरू छ, त्यहाँबाट के के एक्सप्लोर गर्न सकिन्छ, त्यहाँ नयाँ नयाँ स्ट्याचुहरू पनि अहिले इस्टाब्लिस भएको भन्ने यहाँ समाचारहरू आइरहेछ होइन।
बेस्ट पोइन्ट।
So stay tuned, let's go, let's break this.
ल स्टार्ट भयो है, स्टार्ट हुँदैछ है। अब हामी जान्छौँ है। अब तपाईँले भिडियो हेर्नुहोस् है। अब अफरोड च्यालेन्जिङ हुँदैछ है। पहिल्यै हाम्रो बाइकको स्ट्यान्ड ठोकिसकेको छ। अफरोड चाहिँ ओभर छ जस्तो छ कि मजा आउनेवाला छ। अफरोड च्यालेन्जिङ। वाह, आटा हिलो। वाह, बाटो पनि दुर्गेश थापाको गीत जस्तो यार है। क्लाउनले स्कुटीले अफरोडमा ओभर हान्दै नाच्दै दुर्गेश थापा is love भन्दै दुर्गेश थापा is love भन्दै नाच्दैछन्। हामी चाहिँ उहाँ पुग्नु पर्ने हुन्छ। हजुर, हामी चाहिँ उहाँ पुग्नु पर्ने हुन्छ। माथि देखाइदेऊ न, माथि देखाइदेऊ न डाँडाहरू। हामी चाहिँ माथिको डाँडाहरू पुग्नु पर्ने हुन्छ। उहाँ त्यो डाँडामा बाइक हाल्नुपर्ने हुन्छ। अब स्टे ट्युन। वाह, क्लाउनको स्कुटीलाई स्विमिङ पुलमा आए जस्तो भएको छ। पोखराबाट आएका यस्तो देखेपछि स्विमिङ पुल जस्तो लाग्छ के पोखराका नानी बाबुहरूलाई चाहिँ। यता आउन गीत गाउन एउटा मिठो मायाली सुने पनि नसुने झै गर्यौ उनीले। छोरी बग्यो मलाई किनै बिर्सिए यार, म त गलत खोटो ठिटो मायाली किनै बिर्सिए। फेरि बबिन दाईलाई स्विमिङ पुल लागेको छ। यो बाटो देख्दा बित्तिकै स्विमिङ पुल लागेको छ। घाँस घाँसमा हालिरहेको छन्। केटो स्कुटर गोरु हो र घाँसमा हाल्नु पर्ने, हुन त आफू गोरु भएर होला।
कति टाढा हो र गान्डु?
अब लगभग
सकियो, तिमीले तान्नै छोड्यो यसले।
5-10 मिनटपछि आउँछु जस्तो लागिरहेको छ मलाई।
अझै।
अझै आज हामी गइन्छ हो बास गइन्छ गइन्छ भन्दा बित्तिकै मलाई रमाइलो घटनाको याद आयो। त्यो कहिलेको भन्दा ओभर बाटो चिप्लो भएर चाहिँ यार, ओभर छ यार।
ओके साथीहरू, लगभग हाम्रो आधी घन्टाको हार्डकोर, एकदम हार्डकोर अफरोडिङ पछि हामी हाम्रो जक्सन, हाम्रो डेस्टिनेसनमा आइसकेको छ। टेउवा, यो ठाउँलाई चाहिँ टेउवा भन्छ। यो चाहिँ बागलुङ गलकोटको एउटा डाँडो हो, डाँडो। यहाँ चाहिँ म 4 वर्ष अगाडि चाहिँ ट्रेकिङ गर्दै आएको थिएँ, तर फर्चुनेटली आज चाहिँ मेरो स्कुटर नै आयो। यहाँ हाइवे बनिसकेको रहेछ, स्कुटर बाइक सब आउँदो रहेछ। यो चाहिँ एउटा डाँडो हो होइन, गलकोटमा पर्छ यो चाहिँ, बागलुङ गलकोट। यहाँ चाहिँ बवाल स्ट्याचु रहेछ एउटा सुरुमै, अब इन्ट्रान्समै। के हो यो भाइ? हात्तीको अब स्याम्पल होला होइन, अलिअलि सुट जस्तो देखिरह यो रहेछ। यहाँ चाहिँ अलि बवालै हावा चलिरहेको छ। यहाँबाट देख्ने भनेको चाहिँ सरर डाँडा। घुम्टे कुन हो भाइ? ओए, उयो माथिको डाँडा चाहिँ घुम्टे वारी घुम्टे पारी गाजा गलकोटको गीत सुन्यो होला नि यहाँ माथि।
जस यो चाहिँ घुम्टेभन्दा तलको डाँडा हो क्या। अनि यस्तो हावा चलिरहेको छ, यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरू। आहा, नेक्स्ट लेभल ब्युटी छ है यो फेरि। हाइट यस्तो हावा चलेर मेरो कपाल, मैले अस्ति भर्खरै अघि भर्खर धोएको मेरो कपाल उडाइरहेको छ। यस्तै छ। हाई अन इनर्जी दिनु पर्यो भनेर मलाई कमेन्ट आइरहेको थियो, त्यही भएर I'm on high energy. अब यसरी भलो गरायो भने चाहिँ मजा आउँछ। यहाँ चाहिँ प्वालै प्वाल रहेछ, खै के हो यो चाहिँ ढुङ्गामै बनाएको, यो सबै ढुङ्गा हो। यो स्क्रप्चर भन्छ कि आर्किटेक्ट के के भन्छ, यो स्ट्याचुहरू चाहिँ सबै यो ढुङ्गामै बनाएको हो, यो काठ होइन। के भन्छ अरे भाइ, स्क्रप्चर कि के अरे, स्क्रप्चर हो कि के भन्छ अरे, त्यही हो त्यही हो, सबै स्ट्याचुहरू
यो चाहिँ घुम्टे, यो मूर्ति चाहिँ घुम्टेको हो।
घुम्टेको हो यो मूर्ति।
यस,
हाउ
यहाँ चाहिँ बाँदरहरूले यहाँको सुन्दरता चोरिसकेका छन्।
खै यहाँ भन्छ के हो?
यो चाहिँ यहाँ चाहिँ मन्दिर थियो, यहाँ चाहिँ सिद्ध बाबा मन्दिर थियो, यहाँ चाहिँ चोरहरूले चोरिसकेका छन्, अहिले छैन।
ए घुम्टे हो यो।
यो चाहिँ घुम्टे थियो, यहाँ घरहरू पनि थिए।
ए अनि यो चाहिँ बाटो हो।
अहिले चाहिँ यहाँनिर यस्तो बाटो हो, यस्तो बाटो हो।
ओके ओके, यो चाहिँ घुम्टे अरे है, स्याम्पलको घुम्टे। ओ यहाँ हाम्रो बुद्धको स्ट्याचु पनि रहेछ यहाँनिर। This is so good. Outfit check in Crocs है, इन क्रक्स, क्रक्समा है हामी फेरि सिधै अफरोडिङ पनि क्रक्समा हो है। हाम्रो बुद्धको स्ट्याचु पनि रहेछ यहाँनिर। यो चारैतिर चाहिँ डाँडै डाँडा छ होइन, चारैतिर डाँडा छ। यो पनि एउटा डाँडा भयो, यो डाँडाको टुप्पोमा समाएर चाहिँ यस्तो गराएको हो। यहाँ हामी जस्तो घुम्ने मान्छे धेरै आउनु हुँदो रहेछ। म चाहिँ आउन लेट गरेँ। यो चाहिँ ब्याक इन 2020मै खुलेको थियो क्या यो जस्तो लाग्छ मलाई। म लास्ट टाइम यहाँ ट्रेकिङ गरेर आउँदा चाहिँ यो थिएन, अहिले चाहिँ दामी बनाएको रहेछ, दामी मजा आयो ल हेरेर मजा आयो। यहाँबाट ब्युटी, यहाँबाट सब देख्छ तल तल हटिया बजार सर्लक्क, अनि दरम खोला सर्लक्क सबै यहाँबाट सब देख्छ है त। दामी देखिरहेको छ, ब्युटी त्यस्तै छ, मजा आयो। यहाँ हाफ पुगिसक्यो, अब हाफ उता पनि हेरिदिउँ, उता के के रहेछ। ए धेरै नै लामो रहेछ यार उता पनि। So let's go. Yeah, do subscribe my channel. Okay है त ल। Daddy lead, daddy lead. आइज। Okay, here we go. अब यहाँ के के छ, अब मैले मेरो काम चाहिँ देखाउने हजुरहरूलाई, तपाईँहरू चाहिँ रमाइलो गर्नुहोस्। हाफ वे आइसकेँ म। टेवा पुरै फुल्ली एक्सप्लोर गरिदिउँ न आज होइन। ओके, यो चाहिँ चरा रहेछ है, चराको माथि चरा, यता यता चरा, उता चरा, चरा, यता चराको मुख, चराको मुख देखियो नि, चराको मुख, यता चराको पुच्छर। ल चल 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 चल।
सचर सचर
यहाँ चाहिँ मेरो सेक्सी सेक्सी भाइ छ है।
सचर सचर
के के बोलिस् त नि त अघि अफरोड आउँदा?
अघि त आफ्नो
अफरोडमा फुल क्यामेरा चाहिँ मेरो भाइसँग थियो, के के बोल्यो। अफरोड पनि भयङ्करै थियो के अरे, फेरि आधी घन्टा नरन्काएको हो, त्यसपछि बल्ल आयो। यहाँ चाहिँ सिँढी सिँढी रहेछ, झर्दिउँ न। ए यस्तो यस्तो ठाउँमा चाहिँ अब मैयालाई लिएर आउनु पर्ने हो कि अरे, मैया अब छैनन् अहिले आफूसँग, यस्तै छ। अब पछि मैया भएन भने चाहिँ मैयालाई लिएर आउँला। बस्नको लागि, यो हावा खानको लागि चाहिँ मैयासँग आउनको लागि चाहिँ बहुत मजा आउँदो रहेछ यो ठाउँमा चाहिँ, as I feel for now. यस्तै छ यार, घुमघाम त गर्नु पऱ्यो नि एक बारको जिन्दगीमा होइन। सिँढी टन्नै रहेछ क्या फेरि यहाँ। ल अब चाहिँ एजमा आइयो क्या, यो चाहिँ सर्लक्कै एउटा डाँडालाई सर्लक्क सम्भाएर अनि स्ट्याचुहरू अनि यस्तो यस्तो यो स्कल्पचरहरू बनाएर रहेछ क्या। के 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 बनाएको छ यहाँ। के हो यो? यो चाहिँ पात पात अब के के छ यो। यहाँ चाहिँ सब फोटोसुट गर्नको लागि यहाँ चाहिँ मेबी सुटिङ पनि हुन्छ होला। अब भविष्यमा कसैले हिरोको रोल दियो भने सुट गर्न आम्ला यहाँ है। को को डिरेक्टर साहबहरू को को हेर्दै हुनुहुन्छ, ए ह्यान्सी, यो ह्यान्सी फेसलाई पनि यसो चान्स दिनु होला। ओभर ह्यान्सी छ फेरि यो फेसले त फेरि मार्केट खान्छ होइन। यसो हेर्दै मेरो भ्लग स्लग हेर्दै हुनुहुन्छ भने कृपया यसो जिमेल सिमेल खोज्दै गर्नु होला। मेरो के थाहा, ए यसो यहीँ थोपडाले फेरि नेपाल खान सक्छ होइन। यो सब ढुङ्गाको है। यहाँ पनि आज चाहिँ ओभर मुडमा छु म। धेरै छ यहाँ स्कल्पचरहरू। अब यहाँ यो के हो भनेर पार्टिकुलर त लेखिदिएको छैन, नत्र म एक्सप्लेन गरिदिन्थेँ यो ढुङ्गा चाहिँ पार्टिकुलर यसलाई सिम्बोलाइज गरिरहेछ भनेर। अब सब स्ट्याचुहरू छ तर यो के हो भनेर चाहिँ थाहा पाइएन। यहाँ चाहिँ नङ रहेछ ल, यो चाहिँ ठ्याक्कै थाहा भयो है। एउटा ठुलो खुट्टा अनि यो नङ जस्तो ट्याक्कै, यो चाहिँ नङ होइन, औँला के बुढी औँला। ए यो चाहिँ कसको बुढी औँला रहेछ है, कसको बुढी औँला लिएर जानु होला, यहाँ छुट्या रहेछ। कसको बुढी औँला हो कुन्नी। यसरी आफ्नो बुढी औँला त यस्तो यस्तो ठाउँमा नछोडेको भए हुन्थ्यो। एउटा कुरा चाहिँ गलकोटमा चाहिँ के छ भन्दा अहिले होइन, लगभग सबै ठाउँमा भनौँ न, पोखरा भयो, काठमाडौँ भयो, अहिले पुरै गर्मी चढिसक्यो, तर गलकोटमा चिसो छ यार। ल है, यहाँ पनि के रहेछ कुन्नी, अब यो त थाहै भएन यार। गलकोटमा चाहिँ चिसो छ भने अब यो हावा पनि त्यस्तै चिसो चलिरहेको छ। अनि मैले ज्याकेट नै लाएर हिँडिरहेको छु। यस्तै छ का, यस्तै छ का, गलकोटै हुम्का। गलकोटमा बस्यो भने चाहिँ मान्छेहरू गोरो हुन्छ है, यति चाहिँ थाहा छ। गलकोट इज बबाल प्लेस टु लिभ है। यहाँ पनि के को हो यो, जरा जस्तो पनि छ, रुख जस्तो पनि छ। ट्याक्क डाँडामा छौँ हामी, यहाँबाट सट्ट तल देख्छ रुखहरू भयो। यो सब ढुङ्गामा बनाएको यार, 2020मै बनाएको रहेछ क्या, 2020मै रहेछ, त्यो कोरोनाको बेलामा बनाएको रहेछ यो। सबैजना चाहिँ घरमा सुतिरहेको थियो, तर हाम्रा होनहार व्यक्तित्वहरूले चाहिँ यस्तो ठाउँ बनाउनु भएछ कोरोनाको बेलामा, खुसी लाग्यो देखेर। टेउवा भन्छ यो ठाउँलाई चाहिँ, टेउवा है। हामी चाहिँ लास्टमा आइसक्यो। लास्टमा चाहिँ के रहेछ त नि यहाँ? ए, यो चाहिँ मैले कता फोटोहरूमा देखिरहेको हुन्थेँ, कस्तो दामी बनाएको यो। ल बबाल, यति नै छ ल। सर देखाउनु पर्दा ओके ओके ओके, यही नै रहेछ ल, यही नै हो। सर देखाउनु पर्दा फेरि हामी टेउवाको टुर भ्याइसकेका छौँ। अब तल हेऱ्यो, तल बजार छ, पछाडि डाँडा छ, अनि यहाँ यो इन्डिङ पोइन्ट भयो। हामीले स्टार्ट गरेको त ऊ वहाँबाट टाढा, यो चाहिँ एउटा डाँडालाई नै सर्लक्क समूह बनाएर अनि यस्तो मार्बलिङ गरेर स्ट्याचुहरू राखेर एकदम प्रिटी एउटा दिएको रहेछ भनौँ न। यहाँ चाहिँ अब हजुरहरू कहिलेकाहीँ गलकोट आउनुभयो अथवा बागलुङ टुर बुर्तिबाङ जाँदै हुनुहुन्छ भने यो चाहिँ गलकोट ट्याक्क अन the highway, Galkot चाहिँ हाइवेमै पर्छ। हजुरहरू एक दिनको रेस्ट लिएर टक्क अफ रोडिङ गर्न मन लाग्छ भने टक्क अफ रोडिङ गरेर यो ठाउँमा आएर यो ठाउँको एकदम मजा लिन सक्नुहुन्छ। यति नै छ आजको लागि। हामीले टेउवा पनि मजाले एक्सप्लोर गरिहालियो। माया देखाइदिनु होला। Don't forget to subscribe my channel. Peace out. Bye bye. Jay Nepal. लतर लतर।